नमस्कार साथै स्वागत छ सबैजनालाई म सुधीर राईको तर्फबाट मेरो युट्युब च्यानलमा। र आज म हजुरहरूलाई अनुरोध गर्दछु, मेरो यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। सधैँ जसो भिडियो ल्याउने क्रममा म आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। हुन त सधैँ जसो म बजारहरूको, हाटको, मेलाको भिडियोहरू ल्याउने गर्दथेँ, तर आज चाहिँ अलिकति आफ्नो देश आज बिरामी परेको बेलामा नेताहरूले देशमा मनोमानी गरेको कारण देश आज डुबिरहेको देखेर मलाई पनि केही बोल्ने मन लाग्यो। किनभने आफ्नो देशको माया छ, आफ्नो देशमा भएका जनताहरू आज विदेशिनु परेको छ, आफ्नो देशका जनताहरू अथवा नेपालीहरू अहिले पोर्चुगलको नागरिक बनिरहेका छन्, अस्ट्रेलियाको नागरिक बन्नु परिरहेको छ, अमेरिकाको नागरिक बन्नु परिरहेको छ। कारण यो देश विकास नभएको कारणै हो, नेताहरूको कारणै हो। नेताहरूले देशलाई विकास गरेको भए आज यो समस्याहरू आउँदैन थियो। त्यही कारण आज म केही बोल्न गइरहेको छु। विशेष बोल्ने कारण चाहिँ आज हाम्रो देशमा चाहिँ जसै ओली बाको सरकारमा भएको समसामयिक घटनाहरूको बारेमा बोल्न चाहिरहेको छु। हाम्रो अस्ति नै भन्दै हुनुहुन्थ्यो हाम्रो केपी शर्मा ओली, हाम्रो बहालवाला अहिलेको प्रधानमन्त्री, उहाँले भन्दै हुन्थ्यो म पनि झोले नै हुँ भन्नुभयो। देशको प्रधानमन्त्री पनि झोले अरे, झोलामा भ्रष्टाचार गरेका रकमहरू राख्नुहुन्छ होला। अनि अहिलेको बहालवाला गृहमन्त्री लेखकज्यू पनि निर्दोष अरे, भिजिट भिसाबाट दैनिक यत्रो ठुलो रकम कहाँ राख्नुहुन्छ होला। र आज जुन अहिले हाम्रो ओली बाको सरकारमा अहिले भइरहेको गतिविधिहरूमा सबैभन्दा एउटा नराम्रो लागेको कुरा चाहिँ एकजना निर्दोष व्यक्तिलाई, जस्तै हाम्रो रवि लामिछानेलाई अब जे होस् देशको सेवा गर्छु भनेर उहाँ हिँड्नु भएको मान्छे हुनुहुन्छ, तर उहाँलाई चाहिँ नै अब ओली बाले धेरै दुःख दिनुभयो। किनभने अब रवि लामिछाने अहिले युवा पिँढी पुस्तामा उहाँ अगाडि बढ्दै हुनुहुन्छ। खैर उहाँ जुनसुकै पार्टीबाट भए पनि उहाँले आजसम्म राम्रै काम गर्नुभएको देखिन्छ। अनि साथै तर उहाँलाई चाहिँ के भयो भन्दाखेरि जेसुकै भए पनि उहाँलाई चाहिँ नि यसरी चाहिँ खेदो गर्नु हुँदैन थियो। उहाँलाई चाहिँ जसै अब उहाँलाई एकदमै मुद्दाहरू, एकदम झुटो मुद्दाहरू लगाएर चाहिँ दुःख दिने काम चाहिँ गर्नु हुँदैन थियो। किनभने यसरी नै मुद्दाहरू नै लगाउने हो भने अब यस्तो ठुल्ठुलो मुद्दाहरू छन्, जस्तै गिरिबन्धु काण्ड छ, अनि निर्मला हत्याकाण्ड छ, त्यस पछाडि ओम्नी काण्ड छ, धेरै धेरै काण्डहरू, भुटानी शरणार्थी काण्डहरू, काण्डै काण्डले हाम्रो देश रहेको छ। त्यो काण्डै काण्ड हुँदाखेरि जुन रवि लामिछाने काण्ड छ, त्यो काण्ड उहाँलाई चाहिँ नि दुःख दिने काम गरेको छ। घरि पोखरा पुरा छ, घरि चितवन पुरा छ, घरि काठमाडौँ पुरा छ, घरि कहाँ पुरा छ, घरि म घरै बस्छु, बसेर गर्छु भन्दा पनि उहाँलाई फेरि अदालतले चाहिँ हिरासतमा राखेर नै गर्नुपर्छ भनेर उहाँलाई दुःख दिएछ। त्यसरी नै अर्को कुरो चाहिँ अब कुलमान घिसिङ पनि हुनुहुन्छ। कुलमान घिसिङ उहाँ हुनुहुन्छ, उहाँलाई पनि त अब जनताको मनमा मनमुटुमा बसेको व्यक्तिलाई आज बाको सरकारले उहाँलाई अपमानजनक निकाल्नुभयो। यो चाहिँ एकदमै नराम्रो भएको छ। अनि अहिले बहालवाला अहिले जुन हुनुहुन्छ ऊर्जा मन्त्री पनि एकदमै उहाँ पनि कुलमान घिसिङजीको खेदो हुनुहुन्थ्यो, तर उहाँले दिनुभएको अभिव्यक्ति एकदम आपत्तिजनक छ। कुलमान घिसिङले लोड सेडिङ हराएको के अरे हटाउनु भएको होइन, इन्डियाले हटाउनु भएको, यो जुन उहाँको अभिव्यक्ति आपत्तिजनक छ। किनभने इन्डियाका मिडियाहरूले पनि भनिरहेको छ कुलमान घिसिङले नेपालको लोड सेडिङ हटाएको हो भनेर इन्डियाको मिडियाहरूमा पनि छापछाप्ती हामी सुन्न पाउँछौँ। र तर कुन हिसाबले, कुन कारणले र के कारणले हाम्रो ऊर्जा मन्त्रीले त्यसो भन्नुभयो? तर आज कुलमान घिसिङलाई आपत्तिजनक तरिकाले, उहाँलाई अपमानजनक तरिकाले उहाँको चाहिँ पद अवधि नसकिकनै उहाँलाई चाहिँ गाह्रो निकाल्नु भयो।
हाम्रो ऊर्जा मन्त्रीले धेरै दुःख दिनुभएको छ। साथै ओली बा पनि त्यसको अवश्य हिस्सेदारी हुनुहुन्छ, नत्र भने उहाँले चाहनुभएको भए उहाँ प्रधानमन्त्री हुन्थ्यो, उहाँले रोक्नु सक्नुहुन्थ्यो, तर उहाँले रोक्नु चाहनु भएन। जब उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले सर्वप्रथम रविलाई दुःख दिनुभयो, त्यसपछि कुलमानमा खनिनु भएको छ र उहाँले भन्नुभएको छ म चाहिँ जनताहरूको झोला बोक्ने झोले हुँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। जनताहरूको झोला बोक्ने झोलेले जनताहरूको मनमुटुमा रहेको आफ्नो देशका यति चाहिँ नै लोड सेडिङमा बसेका, अँध्यारोमा बसेका जनताहरूलाई कुलमान घिसिङजीले उज्यालोमा ल्याउनु भएको, त्यस्तो जनताको मनमुटुमा बस्ने एउटा असल चाहिँ मानिसलाई कसरी चाहिँ उहाँले निकालेर फाल्नुभयो। उहाँ जनताको झोले होइन, उहाँ हाम्रो केपी शर्मा ओली। अनि जस्तै हाम्रो केपी शर्मा ओलीले चाहिँ उहाँलाई यदि जनताको झोले हुनुहुन्थ्यो भने जनताले मन पराएको, जनताको हितको लागि काम गर्नुहुन्थ्यो। जनताको झोलेले त जनताको हितको लागि, जनताको खुसीको लागि काम गर्नुहुन्छ। र कुलमान घिसिङजीले भन्दै हुनुहुन्थ्यो ट्रङ्क लाइनको बक्यौताहरू म उठाउने छु भन्दा भन्दै केपी शर्मा ओली जब उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो त्यस पछाडि उहाँलाई दुःख दिएको दिएकै गरेर निकालेरै छाड्नुभयो। तर आज त्यो बक्यौता उठाउने काम पनि भएको छैन। उहाँले अब सायद त्यो बक्यौता पनि उहाँले मिना गरिदिनुहुन्छ, त्यो कारणले अहिले उठाउनु भएको छैन। अनि उहाँले आफ्नो सालोलाई पनि त्यो जुन कुलमान घिसिङको ठाउँमा चाहिँ बहाल गर्नुभयो। कसरी चाहिँ उहाँ आज चाहिँ जनताको झोले हुनुभयो? हामीले देख्दाखेरि, हामीले हेर्दाखेरि हाम्रो ओली बा त अहिले व्यापारीहरूको झोले जस्तो देखिन्छ। कृपया ओलीज्यू, हजुरलाई हामीले हाम्रो जनताहरूको अमूल्य मत पाएर तपाईँलाई त्यो कुर्सीमा पुर्याएको हो, तर तपाईँले त्यसलाई दुरुपयोग गर्नुभएको छ। त्यसको हरहिसाब सबै जनतालाई चाहिन्छ। त्यो कारणले तपाईँले जवाब दिनुपर्छ। तर तपाईँ सुध्रिनुपर्छ। सुध्रिनु भयो भने ठिकै छ, सुध्रिनु भएन भने पनि ठिकै छ, तर तपाईँको हरहिसाब चाहिँ जनताले अवश्य पनि गर्नेछ। र तपाईँले चाहिँ यसरी कुलमान घिसिङलाई दुःख दिनुभयो, निकालेर फाल्नुभयो, ठिक छ, तर तपाईँलाई पनि एक दिन आउँछ यो दिन, तपाईँलाई पनि जनताहरू निकालेर फाल्नेछ। यानि कि तपाईँले रविलाई यति दुःख दिनुभएको छ, रवि त्यो जुन अहिले तपाईँको ठाउँमा हुनुभयो भने नि त्यस पछाडि तपाईँलाई पनि रविले पनि त त्यसै गर्ने होला नि। र जनताहरूको लागि तपाईँले कुठाराघात गर्नुभएको छ। जनताले तपाईँलाई म्यान्डेट दिएर जिताएर पठाएको कारण थियो देशलाई विकास गर्नको निम्ति, देशका जनताहरूले रोजगार सुनिश्चित गर्नको निम्ति, देशमा चाहिँ विकास गर्नको निम्ति तपाईँलाई त्यहाँ त्यस कुर्सीमा पुर्याएको थियो। तर तपाईँले त्यो कुर्सीको दुरुपयोग गरेर जनताको जुन भावनामाथि कुठाराघात गरेर तपाईँले लात हान्नु भएको छ, त्यसरी नै जनताले तपाईँलाई पनि एक दिन लात हान्नेछन्। त्यो दिन तपाईँले थाहा पाउनुहुनेछ कि के कस्तो हुँदो रहेछ जनताले दिएको लाती खाँदाखेरि तपाईँले थाहा पाउनुहुनेछ। जनताहरूलाई तपाईँले जुन अहिले अमूल्य मतलाई तपाईँले एकदमै कुल्चिनु भएको छ, खुट्टा केही जस्तो लागेको छैन तपाईँलाई, एकदम आफ्नो मनमानी ढङ्गले तपाईँ हजुर अहिले चल्दै हुनुहुन्छ। ठिकै छ, केही समयको लागि होला त्यो, कुनै यो सधैँभरि यस्तो रहन्न, तपाईँलाई हुनेछ एक दिन त्यसको हरहिसाबहरू। र अहिले चाहिँ जसै तपाईँले अहिले माधव नेपाललाई पनि फेरि तपाईँले उ गर्नुभएको छ, अर्को एउटा फाइल खोल्नु भएको छ, एकदम राम्रो गर्नुभयो, यो फाइल खोल्नुभयो। तर माधव नेपालको मात्रै फाइल खोल्ने हो कि शरणार्थी काण्डको यो पनि फाइल खोल्नुहुन्छ या, अनि त्यस पछाडि अर्को यो छ व्हाइट बडी काण्ड, अनि त्यसपछि ओम्नी काण्ड, अनि त्यस पछाडि यो जुन गिरिबन्धु काण्ड यो खोल्नुहुन्छ कि निर्मला हत्याकाण्ड यो पनि खोल्नुपर्छ। यानि कि माधव नेपालको त्यो जुन अहिले पतञ्जलि काण्ड मात्रै खोलेर होइन, तपाईँले सबै काण्डहरू खोल्नुपर्छ। खोल्नुहुन्छ भने ठिक छ, होइन भने तपाईँले आफ्नो आफन्तलाई जोगाउने अहिले तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले जोगाउँदै हुनुहुन्छ। अहिलेको बालवाला गृहमन्त्रीलाई तपाईँले उहाँलाई निकाल्नु पर्ने थियो, तपाईँले निकाल्न सक्नु भएको छैन, तपाईँले उहाँलाई जोगाउनु भएको छ। त्यो कारणले चाहिँ नै गृहमन्त्री जब पहिला उहाँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हाम्रो अहिलेको जुन बालवाला गृहमन्त्री लेखकज्यूले धेरै नै उहाँले अनुशासनको कुराहरू उहाँले चाहिँ नै यदि कसैलाई चाहिँ भ्रष्टाचारको अभियोग लाग्यो भने राजीनामा दिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। तर तर आज चाहिँ नै हुनुहुन्छ अहिले चाहिँ समस्यामा। अहिले उहाँलाई पनि त लागेको छ नि त त्यही भ्रष्टाचारको काण्ड, तर उहाँले चाहिँ अहिले राजीनामा दिनु नपर्ने, रवि लामिछानेले चाहिँ राजीनामा दिनुपर्ने त्यो बेलामा, र तपाईँले चाहिँ राजीनामा दिनु नपर्ने, तपाईँले मार्ग प्रशस्त गर्नु नपर्ने। त्यसकारणले हाम्रो बहालवाला प्रधानमन्त्रीले पनि अहिले जोगाउँदै हुनुहुन्छ र त्यसकारणले हाम्रो लेखकज्यूलाई पनि यो सन्देश जाओस् कि तपाईले नै अनुशासनको पाठ रवि लामिछानेलाई पढाउनु भएको थियो, जुन सांसदबाट त्यो भिडियोहरू छापछाप अहिले सामाजिक सञ्जालमा पोखिएको छ। तर आज लेखकज्यू, बहालवाला गृहमन्त्रीज्यू, तपाईँले चाहिँ त्यो अनुशासनको पालना गर्ने कि नगर्ने त्यो कुरोलाई हजुरले पनि याद गर्नुहोला। लेखकज्यू, हजुरलाई यो जुन भिजिट भिसामा अहिले जुन यो प्रकरणमा मुसिनु भएको छ, तपाईँले भन्नुभएको छ कि प्रमाणित भयो भने म राजनीति नै छोड्छु। प्रमाणित भयो भने त लेखकज्यू हजुर त जेलमा हुनुहुन्छ। त्यो कारणले प्रमाणित होइन, तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ। किनभने जनताहरूलाई तपाईँले यो बेच्न पाउनुहुन्न। यो किनभने यो देशका जनताहरू यहाँबाट चाहिँ हामीले सामानहरू बेच्नुपर्ने ठाउँमा तपाईँले अथवा हाम्रो देशका नेताहरूले आफ्ना मानिसहरूलाई बेचिरहेको छ। किनभने आफ्नो देशको जनताहरूलाई कहिले भुटानी शरणार्थी बनाएर बेच्ने, कहिले भिजिट भिसामा बेच्ने, यस्तो बेच्ने, यस्तो काण्डै काण्ड गर्न पाउनुहुन्न। तपाईँहरूलाई जनताले यो गर्नको लागि पठाएको माथि हुँदै होइन। तपाईँहरूले सत्तामा पुगेर दुरुपयोग गर्दै हुनुहुन्छ। यसको चाहिँ हिसाब किताब तपाईँहरूलाई जनताले खोज्नेछ। यो किनभने यो जनताहरूमाथि कुठाराघात भएको छ आज। त्यो कारणले चाहिँ हजुरहरूलाई हामीले यहीँबाट चेतावनी स्वरूप यो मान्नुहोस् नमान्नुहोस्, तर यो 84मा यसको हरिसाब हुनेछ। र हाम्रो बालवाला प्रधानमन्त्रीजीलाई, ओलीजीलाई पनि हजुरले पनि सुन्नुहोस्। यो जुन अहिले भइरहेको यो समसामयिक समस्याहरू धेरै नै अहिले नयाँ एउटा भएको छ, त्यो मोहम्मद आफ्ताब आलम र हाम्रो ओली बाले नै भन्नुभएको छ 24 जनालाई इँटा भट्टामा जलाउने व्यक्तिलाई संरक्षण गर्ने, यस्तो व्यक्तिलाई जेलमा हाल्नुपर्छ भन्ने व्यक्ति आज जेलमा बसेको मान्छेलाई निकाल्ने त तपाईँ बाको सरकारले नै सरकारकै पालोमा आफ्ताब आलमलाई चाहिँ अहिले छुट दिनुभएको छ नि। यो चाहिँ के हो त? तपाईँ बोल्ने एकातिर गर्ने अर्कोतिर, तपाईँको यो के हो? यस्तो दुईटा कुरा गर्नुहुन्छ तपाईँ। यो त्यस कारणले जनताहरू बेकुप र मूर्ख छैन। तपाईँले मूर्ख नबनाउनुहोस्। तपाईँले यदि देशलाई विकास गर्न चाहनुहुन्छ भने गरेर देखाउनुहोस्। किनभने बोलेर मात्रै हुँदैन, बोलेर होइन गरेर प्रुफ गर्नुहोस्। त्यसपछि मात्रै जनताले तपाईँलाई पत्याउनेछ, जनताले तपाईँलाई विश्वास गर्नेछ। तर तपाईँले चाहिँ धेरै उखान टुक्काहरू गरिदिइसक्नुभयो, तर के अरे विकासको नाममा चाहिँ तपाईँले आफ्नो जुन प्रतिपक्षलाई चाहिँ तपाईँले एकदम दुःख दिने, समस्या दिने अनि उसलाई चाहिँ हल्का पारेर काबु काबु बनाउने रवि लामिछानेलाई अहिले त्यही षड्यन्त्रमा तपाईँले राख्दै हुनुहुन्छ। अनि आफ्ना राजनीतिक प्रतिद्वन्द्वीहरूलाई तर्साउनको निम्ति अहिले माधव कुमार नेपालको फाइल खोल्नु भएको जस्तो देखिन्छ। या तपाईँले अब यदि माधव नेपालको मात्रै फाइल खुल्छ भने तपाईँले तर्साउनु खोज्नु भएको मात्रै जस्तो देखिन्छ। या त ओम्नी काण्ड पनि खुल्छ, या त भुटानी शरणार्थी काण्ड पनि खोल्छ, अथवा या त निर्मला हत्याकाण्ड पनि खोल्नुहुन्छ भने तपाईँलाई सल्युट गरौँला, तपाईँ एकदम महान भनौँला। तपाईँले खोल्ने दम छ या तागत छ कि छैन तपाईँमा हेर्नेछौँ अब हामी। र तपाईँ अहिले हुनुहुन्छ प्रधानमन्त्री, तपाईँको उसमा अब हातमै छ, के गर्नुहुन्छ हामी हेर्नेछौँ। तर हामी यसको हरिसाब अब जनताले तपाईँलाई यसको हरिसाब तपाईँले चुकाउनै पर्छ। तपाईँले के गर्नुहुन्छ, के गर्दै गर्नु भएको छैन, सबै कुराको मूल्याङ्कन जनताहरूले गरि नै रहेको हुन्छ हरेक दिन हरेक समयमा। र तपाईँहरूलाई त्यस ठाउँमा हामीले जनताहरूले अमूल्य मत दिएर माथि पठाएको छ। कारण तपाईँहरूलाई मनमानी गर्नको लागि होइन, देश विकास गर्नको लागि, देशमा आफ्नो देशलाई विकसित बनाउन, हराभरा बनाउन, देशलाई एसियाली मापदण्डमा अथवा भनौँ विकसित बनाउनको लागि आफ्नो देशका जनताहरूलाई सुशासन दिन, उनीहरूले चाहिँ जे होस् आर्थिक रूपमा, सामाजिक रूपमा, बौद्धिक शिक्षाको हिसाबमा सबै कुरामा चाहिँ नि अगाडि बढाउनको निम्ति तपाईँहरूले नै कदम चाल्नुपर्ने हो। तर तपाईँहरूले कुनै कदम चालेको देखिन्न। आज 16-17 वर्षको बच्चाहरू 12 पास गरेपछि जापान जाने, अस्ट्रेलिया जाने, अहिले युरोप जाने, पढ्नुको नाममा मान्छेहरू उतै हराउने। अहिले पोर्चुगलमा पनि नेपालीहरूले त्यही पोर्चुगलको नागरिक बनेर बसिरहेको देखिन्छ। अस्ट्रेलियामा पनि त्यस्तै देखिन्छ। र युएसएबाट त अहिले नेपालीहरूलाई धमाधम अब धेरै नेपालीहरू फर्किसक्नु भएको छ। त्यो किनभने तपाईहरुको अकर्मण्यताको कारणले, तपाईहरुले देश विकास नगर्नु भएको कारणले नै हो। यो देशमा नुनदेखि सुनसम्म यो देशमा छ। यो देशमा खानीदेखि पानीसम्म छ। पानी नै बेचेर धनी हुने देश, अनि हरियाली जुन वन जंगल र एकदम पहाड डाँडा काँडाहरू उच्च एकदम राम्रो छ हाम्रो देश। तर तपाईहरुले यो देशलाई डुबाउनु भयो, किनभने यो देशलाई विकास गर्न सक्नु भएन। आज दुबई जस्तो मरुभूमि आज एकदमै विकसित भइसकेको छ। हाम्रो देशमा नुनदेखि सुनसम्म, के अरे खानीदेखि पानीसम्म छ र संसारको चाहिने पानीमा त दोस्रो ठुलो पानी भएको देश भनेर नेपाललाई मानिन्छ। जलविद्युत आयोजनाहरू धेरै खोलेर विद्युत बेचेरै पनि धनी हुने र चिसो सगरमाथाको चिसो पानी बेचेर पनि धनी हुने देशलाई तपाईहरुले कंगाल बनाउनु भएको छ, ऋणमा डुबाउनु भएको छ। र अब आइन्दा तपाईहरुलाई अब हेर्दै जानेछ, जनताहरूको मूल्याङ्कन तपाईहरुमाथि रहनेछ। हवस् त, धन्यवाद। र आज यो मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई म धन्यवाद पनि दिँदछु र यो मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। हवस् त, म बिदा हुन चाहन्छु।